यसको महत्त्वको बारेमा जानकारी दिने पनि हामीले सूचना यसै अन्तर्गत यति बेला पूर्व राजा ज्ञानेन्द्र शाह यहाँ आइपुग्नु भएको छ र उहाँलाई यहाँको समितिले स्वागत गरिरहेको छ।
सर अलिकति पछाडि।
उहाँको यहाँको समितिले स्वागत गरिरहँदा उहाँलाई अहिले यहाँको ऐतिहासिक मन्दिरको यो मन्दिरको बारेमा जानकारी दिने र पूर्व राजा ज्ञानेन्द्र शाहले जानकारी दिने कार्यक्रम रहेको हामीलाई भूमिका यहाँ हाम्रो दृश्यमा अवतरण छ कि पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागत पश्चात उहाँलाई यो मन्दिरको जानकारी गराउने कार्यक्रम रहेको छ।
कृष्ण घिमिरे मैतान क्षेत्र विकास समितिको
यो मन्दिरमा पूजा
नवरात्र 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 अनि यो चाहिँ इलामको एउटा चाहिँ शिरको यहाँको चाहिँ अलिकति कस्तो भने कुनै पनि कुरा पूजाआजा गर्दाखेरि हामीले त्यस्तो विधि अप्ठ्यारो हुन्छ, विधि पूजा गर्ने यहाँ छ।
पक्कै रेणुका, हामीले यो भनिरहँदाखेरि पूर्व राजा ज्ञानेन्द्र यो धार्मिक भ्रमणको क्रममा आम सर्वसाधारणको स्वैच्छिक रूपले यहाँ चाहिँ उहाँलाई स्वागत गर्ने निकै ठुलो भव्य स्वागत गरिरहँदा यसको निकै उत्साह देखिएको छ।
त्यस्तो यहाँ विचार भएको यहाँ चाहिँ काम त्यसलाई गरेर खोल्नुपर्छ भनेर पछि अस्ति यो 74 साल असार 23 गते 22 गते यो भित्र हामी सफल भयौँ। पूजा भइरहेको छ।
हामीले यहाँ
र अहिले हाम्रो चाहिँ के छ के भनेदेखि भक्त भित्र पूजा
ऐतिहासिक पृष्ठभूमिको बारेमा उहाँलाई जानकारी दिँदै हुनुहुन्छ र
चप्पल हामी चप्पल
पूर्व राजा ज्ञानेन्द्र शाहले जानकारी
सबलाई समय कति मात्रै।
कि उहाँ पूर्वी तराई पूर्वी पहाडी जिल्लाहरूको धार्मिक भ्रमणमा रहनुभएको छ। यसअघि पनि उहाँ उदयपुर सप्तरीमा पनि धार्मिक भ्रमण गर्नुभएको थियो। यो क्रममा उहाँ यति बेला पाँच थर र आज यहाँ यो भगवती मन्दिरमा पूजापाठ गर्ने कार्यक्रम रहेको छ। हामीले जानकारी पाएअनुसार उहाँको दमकमा एक हप्ताको यहाँ रहने भन्ने हामीले सचिवालयबाट जानकारी पाएका छौँ रेणुका।
त्यसलाई हामीले चाहिँ गगनमुखी भगवती मन्दिर यहाँ अब देउमाई पूजापाठ गर्यो, सिंहमा भगवती सूर्य त्यसमा हामी सहयोग गऱ्यौँ।
र यो पूर्व
त्यही पनि यहाँले पनि प्रत्यक्ष भेटिरहनु भएको अवस्था छ।
काका।
अलिअलि पछाडि।